आज तपाईहरुलाई म यस्तो एउटा चिज देखाउँछु है, हाम्रो मेनुमा काम गरेर पनि एक अनेक। आउनुहोस् अब म देखाउँछु तपाईहरुलाई। यहाँ पर्खी बसेर छ, भोक लाग्यो। चो चो चो, के खाने के खाने? मासु खाने? मोमो गुल्ले, मोमो गुल्ले, खोगी मगुल्ले। ओह म यहाँ हेरेर ल्याउनु पर्यो, यसलाई मासु दिनु पर्यो केटोलाई। भोकायो पछ्याउँदैछ, ढोकाबाट हेर्दैछ बिचरा। यसलाई अब खानेकुरा के दिउँ त हौ? के छ यहाँ? खोइ खोइ के छ त्यो त दिनु भएन। अन्डा पो दिउँ कि हुन्छ कि? यो मासु पकाएर राखेको छ केटाहरूले, एक पिस दिइहेर्नु पर्यो, खान्छ कि खाँदैन। खाएन भने चाहिँ अनि अर्को नपकाएको दिइहेर्नु पर्यो। बिचरा भोकाएछ नि हौ। यो मासु खा खा, मासु खा खा। हेर्दा नि हेरेन यार, नखाने हेर्छ नि यसले त। खा मासु मासु, इ चो चो, नखाने मेरो हात मात्रै फोहोर बनाइस् त नि। ल आइज आइज, चो चो। ए यहाँ यत्रो मासुको चोक्टा हिजैदेखि राखिदिएको रहेछ। ल यो खा, यो यो आइज, चो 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 चो, आइज न। यहीँ राखिदिन्छु, खाए खान्छ, नखाए भरे फ्यालिदिने हो। यो तेरो भाग हो है, भरे आएर खाने। मेरो हात मात्रै फोहोर भयो यार। पछ्याउँदैछ बिचरा, भोकाएको रहेछ है। सागबारी ढुटो पार्ने भयो यसले कुदेर। हामी त मेनु हो कि एग्री अथवा ओ भाले एउटा मात्रै राखिदिएको छ। यी भालेलाई आम सुथाक सुथाक भन्छ, पोथीलाई आमथाक भन्छ क्या। अब आमथाक र सुथाक भन्ने त आमनासा र सुनासा भन्ने त पढ्नु भयो होला नि, कोरियन भाषा पढ्नेलाई त थाहा छ। त्यस्तै हो यो आमनासा भनेको चाहिँ तपाईँको नट, सुथाक सुनासा भनेको चाहिँ बोल्ट भन्ने हुन्छ नि त, त्यो बोल्ट चाहिँ नटभित्र छिर्छ नि, हो त्यस्तै। सुथाक भनेको भाले र आमथाक भनेको पोथी। अब यी हेर्नुहोस् गाइस, यो यस्तो राम्रो, यी कति फल्या छ, आमामामामा खाएर सकिन्छ यो। एकजना एक परिवारले त एकै झाङले काम पुर्याइदिन्छ क्या। यत्रो खोर्सानी बारी छ, टक्क फलेको छ नि, यति फलेको छ है, यति फलेको छ बारी। यहाँ करेला थियो, अहिले बोट मऱ्यो। अब यतापट्टि सागबारी, ओहो एकचोट नजर हेर्नुहोस्। अब यो चाहिँ साग हो है, रायोको साग। अब यताबाट यसो घुमेर सर्लक्क हेऱ्यो भने यहाँ फेरि खोर्सानी, यहाँ हेर्नुहोस् त, पाक्दै गरेको फल्दै गरेको कस्तो दामी झुप्पा झुप्पा लागेको छ। टक्क राखेर यो हेर्नुहोस् फेरि यहाँ, ओहो एकचोटि यस्तो नजारा देखाउँ। अब म तपाईँहरूलाई देखाउँछु यतापट्टि यी साग, यो चाहिँ यिनीहरूले फेचु भन्छ नि, हेर्दा ट्याक्कै रायो देखिन्छ नि यो ट्याक्कै, तर रायो भनेर नझुक्ने होला। यो चाहिँ भनेको यहाँ फेचु भन्छ। यो कोरियामा एकदमै यहाँको एकदमै प्रचलित त्यो खिम्ची बनाउने साग हो है यो। यस्तो दामी छ, खाउँ खाउँ लाग्ने, सुँगुरको मासुमा फ्याट्टै हालेर खाइदिउँ जस्तो होइन। तपाईँहरूलाई यस्तो चिज देखाउँछु है, हाम्रो पहाडमा है दुङदुङे भन्थे, खोलाबारीको छेउतिर धाराको छेउतिर रोपेको हुन्थ्यो क्या, एकदमै टिप्दै खान्थ्यौँ सानोमा। त्यो यहाँ एकदम प्रचलित छ। ए जति काट्दै खायो पलाउने हुन्छ, यो खाँदै यता गइएको छ, काट्दै यता पलाउँदैछ। यसले सागबारी ढुट्टो पार्यो यो फटाले, त्यही मुत्न आँटे जस्तो फटा छ यार यो।
अब यहाँ के चाहियो? मुलाबारी। ओहो, यो मुलाबारी हो। टक्क मुलाको साग पनि खाइहेरौँ न त एउटा, कस्तो राम्रो खाउँ खाउँ लाग्ने। क्या टेस्टी हो। अब यो दुङदुङे भन्ने नि खाइहेरौँ। अलि राम्रो चाहिँ खाने, यो खायो भने सेक्स पावर बढ्छ अरे क्या। टेस्टै दामी छ नि त यसको। अब यो मुला भयो होइन, मुला पनि छ। अब हेर्नुहोस् यहाँ के चाहियो तपाईँहरूलाई, खाने भए आउनुहोस् है हाम्रो सब्जी बारीमा। यहाँ यो के हो? यो हेर्दा त यो त प्याज जस्तो छ नि होइन, हुनसक्छ है, म चाहिँ त्यति राम्रो चिन्दिनँ। यता फेरि खोर्सानी बारी छ हाम्रो यहाँनिर। अब यता हेर्नुहोस्, यो के हो? यो वा, यो के हो हेर्नुहोस्, कत्रो कत्रो छ मुला। ओहो, यताबाट पो राम्रो देखिन्छ ल हौ। आमामामा, हेर्नुहोस् त यस्तो मुला। ओहो, देख्नुभयो कत्रो छ। है मुला भन्यो, मुला त्यहाँ के गर्दैछ यसले? काम बिगार्दैछ क्या हो? चकचक चाहिँ नगर है केटा, यता आइज। चो चो चो, झारपात खाँदै रहेछ यार। त्यस्तो मासु दिँदा नखाने, कति साह्रो मात्तिएको। अब यहाँ फेरि यो अर्कै साग छ सबै यो तोरीको साग यस्तो राम्रो छ नि, एउटा टिपेर खाइहेरौँ। अब तोरीको साग खाने दिन आए, टक्क टिपेर। ए त माटो रहेछ यार, यो त नखाने। यो तोरीको साग खाइहेरौँ। ठ्याक्कै हो, बास्ना पनि पो नेपालकै जस्तो आउँछ त यार यो तोरीको त। अर्को पनि टिपेर खाउँ। त पनि तोरी खाने? खाने तोरी? ला ल खान, मिठो छ, नखाने? यस्तो शीत छ कि बिहान बिहान टट्ट टिपेर दन्काइहाल्ने क्या। म त फेरि यस्तो साग त साह्रै खान्छु नि, मासुभन्दा धेरै खान्छु। लास्ट मिठो लाग्छ यार। अस्ति यहाँ सर्खन्डा रोपेको थियो, यत्रो यत्रो है, यत्रो यत्रो खाइयो टिपेर। अब यहाँ धनियाँ छरेको छ हामीले, यो धनियाँ हो। जाउँ घर जाउँ है। चो चो आइज, कहाँ कुदिन्छ यो फटा, आइज, प्यालले खाला नि तँलाई। अब यो कुटे खोइनी यसरी कुटेले चाहिँ खनेको, हिजो अस्ति मैले नै खनेर यहाँ टिक्क पारेको थिएँ। यो चाहिँ नुङ्याक थोङ भन्छ नि, यिनीहरूले पहिला औषधिको भाँडो हो कि यो। औषधि त पुरै युज गर्छ क्या कृषिमा। चेक गरी हेर्छु, हेरौँ न यार, यो नयाँ भर्खर रोपेर यिनीहरू के के साग हो यार, नामै आउँदैन यिनीहरूको। खाइ हेरौँ, फोहोर परेछ क्या यार, तैपनि कति बाक्लो पात हौ, जस मिठो रहेछ यार। फेरि डग्गी कुद्दैछ त्यहाँ, कुद्दैछस्, चकचक गर्दैछस्, चकचक नगर है। अब हामीसँगै ड्युटी गर्नुपर्छ, आज हाम्रो छुट्टीको दिन है। बिचरा माग्दैछ, खानेकुरा माग्दैछ। आइज च च च। अब यस्तो साग बारी छ, यो पलाउँदै गएको कुखुरा छ। अस्ति 5वटा भाले बार्बिक्यू बनाएर खाइयो, अनि 4वटा फेरि त्यो कडकनाथ थियो त्यो पनि खाइयो। अहिले खर्सानी यस्तो छ। नकरा तँलाई पनि काटेर खाने दिन आउँछ। अन्डा पार्न आँटेछ है, यो अन्डा पार्न आँटेर कराउँदैछ।
जाऊ आइज। ऊ त्यहाँ छ गाइज हाम्रो कुकुर एउटा पालेको है, यो हाम्रो सुरक्षाको लागि। खालि यसले सागबारी मात्रै ध्वस्त खेलायो हौ। ल जाउँ।